देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
म नागेन्द्र चौधरी, नेकपा एमालेको पोलिट ब्युरो सदस्य, प्रदेश नम्बर 2 को सहसंयोजक।
हजुर हजुर। अहिले प्रदेश नम्बर 2 लाई त असोज 2 गतेका लागि भनेर सारिएको छ।
हजुर,
यो के त्यहाँका जनताले माग गरेको हुनाले सारिएको हो, सरकारले त्यो किसिमको निर्णय गरेको हो, के लाग्छ यहाँलाई?
जनताले त यथाशीघ्र निर्वाचन भए हुन्थ्यो, वैशाख 31 गते नै भए हुन्थ्यो भनेर भने हो जनताको भावना। तर केही नेताहरू र उनका नजिककाहरूको यो योजनाबद्ध षड्यन्त्रबाट असोज 2 गते सारियो।
हजुर, यो अहिले जुन टिकापुरको जुन घटना जुन भएको थियो त्यसलाई लिएर जुन किसिमको अहिले जुन राहत वितरण गरियो र मुद्दामा पनि परेका र मुद्दाको खेपिरहेका व्यक्तिहरूलाई पनि यतिखेर राहत वितरण गरिएको छ। मुद्दाका आरोपी र त्यो योजनाका योजनाकार प्रमुख रेशम चौधरीलाई पनि 1 करोड 74 लाख रुपियाँ दिएको छ। के छ यो एउटा नेकपा एमालेको प्रभावशाली नेताको हैसियतले यो सरकारले गरेको निर्णय उपयुक्त छ या छैन?
सरकारले टिकापुर घटनाको छानबिनका लागि, त्यस पनि निष्पक्ष छानबिनका लागि केही आयोगहरू, संयन्त्रहरू बनाएर छानबिन गर्यो, गरायो। संसदीय छानबिन समिति पनि थियो र त्यसले पनि लिएर आफ्नो प्रतिवेदन आयो। तर ती प्रतिवेदनहरू सार्वजनिक गरिएन। सार्वजनिक नगर्दै को दोषी को निर्दोष छुट्याउन त गाह्रो हो। त्यो सार्वजनिक गरेको भए दोषीहरू को को हुन्, निर्दोषहरू को को हुन्, निर्दोषहरू त पर्नै हुँदैन। सामान्य मान्यता के हो भने बरु 99वटा निर्दोषहरू दोषीहरू उन्मुक्त हुन्, तर एकजना निर्दोष नपरुन्। तर यहाँ के गरियो भने निर्दोष को र दोषी को भनेर छुट्याउँदै नछुट्याइकन निर्दोषीहरू सजाय भोग्नुपर्ने, दोषीहरूले उन्मुक्ति मात्रै पाउने होइन कि पुरस्कृत हुने स्थिति यदि बन्यो भने यो राज्य कुन विधिबाट चलेको हो? विधिबाट चल्ने शासन प्रणालीमा विधिसम्मत ढङ्गले आएको कुरालाई मात्रै मान्यता दिनुपर्दछ, अन्यथा ढङ्गबाट आएकोलाई मान्यता दिन सकिँदैन। त्यसैले अहिले जे सरकारले गर्यो यो निर्णय उचित देखिन्न।
हस्, धन्यवाद सर।